शत्रुले लगातार हानि पुर्याइरहेको छ। शत्रु खोज्न टाढा जानै पर्दैन, तपाईको वरिपरि अथवा आफन्त, तपाईको छिमेकी हैन, जो पनि हुन सक्छ, आफ्नै घरको फ्यामिलीकै पर्सन पनि हुन सक्छ शत्रु। तर शत्रुले हैरान कटाइसक्यो भनेदेखि, शत्रुबाट एकदम परेशान हुनुहुन्छ भनेदेखि हजुरहरूले यो एउटा अचुक विधि गर्न सक्नुहुन्छ। घरमै बसी बसी तपाईले यो विधिबाट चाहिँ आफ्नो शत्रुलाई चाहिँ परास्त गर्न सक्नुहुनेछ। मात्र एक मन्त्र, मात्र एक मन्त्रले उसले गरेको सबै काम क्रिया उसैलाई हुन्छ, उल्टिन्छ क्या। शत्रुले तपाईलाई जे जस्तो क्षेत्रमा चाहिँ हानि नोक्सानी पुर्याइरहेको छ नि, सब उसैलाई हुन्छ, सब उल्टिन्छ। यो कुनै मारण मोहन क्रिया होइन। जस्ट तपाईलाई कोही शत्रुले चाहिँ एकदम दुःख कष्ट दिइरहेको छ भने तपाईले पूर्ण श्रद्धा विश्वासको साथमा मैले तपाईलाई दुईटा मन्त्र दिन्छु, जुन मन्त्र जप गर्दा नि हुन्छ। हजुरहरूले यो विधिबाट चाहिँ आफ्नो शत्रुलाई तल आउन सक्नुहुन्छ, ठेगान लाउन सक्नुहुन्छ। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु ताकि शत्रुहरूबाट विचलित भएका, धेरै परेशान भएका व्यक्तिहरू छन्, उहाँहरूलाई पनि कल्याण होस्। तपाईको एक सेयरले गर्दा अरूको पनि उद्धार हुनेछ। त्यसकारण गर्दा धेरैभन्दा धेरै सेयर गर्नुहोस् र व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन विविध किसिमका समस्याहरू छन् भनेदेखि मसँग 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर हजुरहरूले यस मन्त्रको प्रभावले गर्दा चाहिँ तपाईको शत्रुको दिमाग चाहिँ ठिक ठाउँमा आउँछ। तपाईको मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, तपाईलाई शरीरमा व्यथा पीर दिइरहेको छ अथवा मानसिक रूपमा तपाईलाई टर्चर दिइरहेको छ अथवा तपाईलाई आध्यात्मिक तौरमा चाहिँ तपाईलाई रोकटोक छेकथुन गरिरहेको छ, तपाईको आर्थिक रूपमा ठप्पै बनाइदिएको छ, उन्नति प्रगतिमा बाधक बनेको छ, तपाईको सामाजिक, आर्थिक, मानसिक, धार्मिक हरेक कुरामा जुन जुन क्षेत्रमा तपाईलाई असर पारेको छ, सम्पूर्ण असरबाट चाहिँ तपाईलाई मुक्ति र सुरक्षा दिन्छ यो एउटा पवित्र मन्त्रले। यो मन्त्रले चाहिँ तपाईलाई सुरक्षा दिनु मात्र नभई उसले तपाईलाई जुन जुन क्षेत्रमा असर गरेको छ त्यो उसैलाई नै उल्टिन्छ। भनेपछि कति राम्रो उपाय, कति राम्रो मन्त्र दिँदैछु आज है। सबैले कापी कलम लिएर नोट गर्न तयार भइहाल्नुहोस् है त। मन्त्र यस प्रकार रहेको छ। ओम क्रीम कालिकाय नमः, ओम क्रीम कालिकाय नमः। यो मन्त्र कि हजुरले अन्यत्र अर्को मन्त्र रहेको छ, ओम ह्रीं बङ्गला मुखे नमः। यो मन्त्र जप गर्दा नि भयो। अब यसको यो मन्त्र चाहिँ कसरी जप्ने, के गर्ने हैन, प्रयोग पनि बताउँछु मैले हजुरहरूलाई। यस मन्त्रको प्रभावले शत्रुको हानि गर्ने सोच छ नि, शत्रुले तपाईलाई जे जे कुरामा हानि गर्ने सोच छ त्यो सोच कर्म सबै उल्टिन्छ, उहीपट्टि उल्टिन्छ र तपाईमा मानसिक शान्ति र तपाईको आत्मबल बढ्न थाल्छ। तपाईको जुन रोकावट आइरहेको कामहरूमा सफलता मिल्दै जान्छ। तपाईलाई सुख शान्ति समृद्धि मिल्न थाल्छ। तपाईको घरमा सुख समृद्धि छाउन थाल्छ। शत्रु निष्क्रिय, कमजोर र निर्बल हुन थाल्छ यस मन्त्रबाट। तान्त्रिक हमला जस्तो कि टोना टोड्का, तपाईमा चाहिँ ईर्ष्या, कसैले तपाईलाई रिस गर्यो भने पनि त्यो रिस पनि नाश भएर जान्छ क्या। रिस, तपाईमा लागेको बुरा नजर, जुन नजर दोषहरू छ सम्पूर्ण फर्केर जान्छ, नाश भएर जान्छ। जप गर्ने विधि के हो त? अलिकति टाइम लाग्छ, तर हरेक कुरा धैर्य नगरिकन कुनै पनि मन्त्रलाई चाहिँ केही समय साधना, ध्यान, जप नभइकन त त्यसले काम गर्दैन। त्यसकारण गर्दा राति 9 बजेपछि शनिबारको दिनमा अथवा अमावस्या यानि कि औँसीको दिनमा यो काम विशेष, यो जप विशेष तपाईले गर्नुपर्ने हुन्छ है। शनिबार कि औँसीको दिनमा चाहिँ तपाईले रातिको 9 बजेपछि।
र एकान्त शान्त कोठामा तपाईले चाहिँ एउटा दियो बाल्नुहोस्। दियो बालेर चाहिँ देवी माताको अगाडि, जस्तो कि तपाईसँग बङ्गलामुखीको मन्त्र जप्नुहुन्छ भने बगलामुखी माताको एउटा फोटो मूर्ति अगाडि बसेर जप गर्नुहोस्। बगलामुखीको छैन भने तपाईलाई अर्को कालीको मन्त्र दिएको छु मैले, ओम क्रीम कालिकाय नमः है, काली माता जुन नवदुर्गा भवानीको एउटा फोटो लिनुहोस् अथवा एउटा मूर्ति लिनुहोस्, त्यहाँ अगाडि एउटा दीपक बालिदिनुहोस् र आमासँग प्रार्थना गर्नुहोस्। अझै तपाईँले आफ्नो नाम गोत्र सम्झिँदै चाहिँ स्मरण गरेर मलाई चाहिँ तपाईँले आफ्नो शत्रु नै चिन्नुहुन्छ भने यसको यसको यस्तो यस्तो प्रभावबाट चाहिँ मलाई मुक्ति मिलोस्, मलाई यसले जे जस्तो नराम्रो गरेको छ जस्तो गरेको छ त्यस्तो त्यसैलाई फर्कोस् भनेर हजुरले प्रार्थना गर्नुहोस्, सङ्कल्प गर्नुहोस्। त्यो गरिसकेपछि हजुरले लगातार मैले चाहिँ यो मन्त्र 21 दिनसम्म हजुरको नामको यो मन्त्र जाप गर्छु। पूर्ण शुद्धताको साथमा तपाईँको सामुन्ने चाहिँ म यो मन्त्र जाप गर्छु। मेरो यो काम गरिदिनुहोस्, मेरो यो शत्रु नाश गराइदिनुहोस् शत्रुको हमलाबाट भनेर हजुरले प्रार्थना गर्नुहोस्। र प्रत्येक दिन रातिको 9 बजे पछाडि शनिबारको दिनबाट यो काम थाल्नुहोस्, शनिबार अथवा औँसीको दिनबाट। र तपाईँले प्रत्येक दिन 108 पल्ट रुद्राक्षको मालाबाट चाहिँ जप्नुहोस्। 21 दिनसम्म तपाईँ पूर्ण शुद्धतामा रहनुपर्छ, ब्रह्मचर्यमा बस्नुपर्छ, माछा मासु तामसिक भोजनहरू खान मिल्दैन, बाहिर खान मिल्दैन, प्रत्येक दिन नुहाउनुपर्छ, चोखो निस्तोको पूर्ण रूपमा पालना गर्नुपर्छ। 108 पल्टसम्म प्रत्येक दिन बेलुका 9 बजेपछि तपाईँले ओम क्रीम कालिकाय नमः मन्त्र जप गर्दै माताको चाहिँ तपाईँको विशेष तपाईँले ध्यान गर्नुपर्छ। त्यो गरिसकेपछि हजुरले पहिलो दिनबाट नै तपाईँले के गर्न सक्नुहुन्छ भने, नभए पहिलो दिन गर्दा पनि भयो, नभए तपाईँले माताको अगाडि चाहिँ सौभाग्यको सामग्रीहरू चढाएर मातालाई चाहिँ हैन पहिलो दिनमा यसो मिठाई सिठाई फलफुलहरू भोग लगाएर चाहिँ तपाईँले काम सुरु गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ एउटा कालो धागो, जो नजर लाग्दैन भन्छन् हैन, त्यस कारणले गर्दा हजुरले कालो धागो डोरो चाहिँ माताको चरणमा चढाउनुहोस्। र तपाईँको जप सकिसकेपछि उठ्ने बेलामा तपाईँले कालो धागो चाहिँ दायाँ हातमा बाँध्नुहोस्। यसले पनि तपाईँलाई शत्रुको नराम्रो नजरबाट प्रोटेक्सन गर्छ। र देवीको मूर्ति सामु जप्ने अनि हरेक दिन भस्म अथवा तिलक तपाईँले आफ्नो निधारमा, कण्ठमा र नाभिमा लगाउने। यसरी लगाउँदा यो भस्मले तपाईँलाई चाहिँ के दिन्छ, सुरक्षा प्रदान गर्छ है। अनि तुलसीको माला अथवा रुद्राक्षको माला घाँटीमा लगाउनुहोस्। जप गर्दा खाली घाँटी खाली हातले तपाईँले जप नगर्नुहोस्, ध्यान नगर्नुहोस्। र शनिबारको दिन पिपलमा जल चढाउनुहोस् है। यो काम गरुन्जेलसम्म प्रत्येक शनिबारको दिन पिपलको बोटमा गएर बिहानै जल चढाउने काम गर्नुहोस्। यति काम तपाईँले 21 दिनसम्म लगातार 108 पल्ट जप गर्दै पुरा नियमको साथमा गर्नु भने अवश्य नै तपाईँले सोचेको कामना पुरा हुन्छ। तपाईँको शत्रु परास्त भएर तपाईँले ऊमाथि चाहिँ विजय प्राप्त गर्नुहुन्छ। चाहे ऊ कुनै तान्त्रिक होस्, धामी झाँक्री होस्, कुनै नराम्रो शक्ति खेलाउने नै किन नहोस्, तपाईँलाई यस मन्त्रले पूर्ण रूपमा सुरक्षा प्रदान गर्छ। उसले गरेको नराम्रो प्रभावबाट चाहिँ तपाईँलाई मुक्ति प्रदान दिन्छ, तपाईँलाई शान्ति र आनन्द मिल्दछ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। भिडियोमा केही मैले भनेका कुराहरू नबुझेको भए हजुरले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ, कल गरेर बुझ्न सक्नुहुन्छ। बाँकी कुरो भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।